आइक्यूको रेकर्ड भिडियो आएन? आइक्यूको हालेको छैन मैले, यसो हेर्नु त एकचोटि। ओके, मैले युट्युबमा पनि हालिदिएको छु हिजोको चाहिँ, अरू चाहिँ सबै टेलिग्राममै छ होला होइन र? ल हुन्छ। आज एकदम महत्त्वपूर्ण टपिक यो न्युमेरिकल अन्तर्गत पर्ने टपिक हो है। मुख्य अर्थमेटिक भन्ने टपिक छ है। यसभित्र साना साना टपिकहरू पर्छन् जुन चाहिँ अधिकृत क्याडेट तथा यङ र बिल्लादार दुवैतिर चाहिँ सोध्ने खालेको टपिक रहेको छ। यसको लागि महत्त्वपूर्ण जान्नुपर्ने हामीले चाहिँ ट्रिक्स, यो खासमा म्याथमा पढ्दै गर्दा एकाइ सिस्टम जुन युनिटरी मेथड हुन्छ त्यसबाट पनि गर्न सकिन्छ, तर त्यो एकदम लेन्दी हुन्छ। That's why हामीले यो ट्रिक्सहरू चाहिँ जान्नु एकदम आवश्यक छ है। सो फर्स्टमा चाहिँ यसमा हामीले एक नम्बरमा चाहिँ ह्यान्डसेक जुन कन्सेप्ट छ है, यहाँ चाहिँ हात मिलाउने यो वाला चाहिँ प्रश्न हामी जान्न आवश्यक छ है। अब यसमा के गर्छ हजुरलाई भन्दाखेरि चाहिँ एउटा मिटिङमा केही मान्छे छन्, ठिक छ, केही सङ्ख्यामा मान्छे छन्, तिनीहरूले या चाहिँ एकचोटि गएर हात मिलायो भन्छ है, या चाहिँ के भन्छ दुई पटक हात मिलायो भन्छ। अझ तिनीहरूलाई के गर्ने त अझ झुकाउनको लागि गएर सुरुमा मिटिङ गर्नुभन्दा अगाडि एकचोटि होइन, मिटिङ गरेपछि एकचोटि हात मिलायो भनिन्छ। भन्नुको अर्थ ओभरअल कति छ, दुई पटक हात मिलायो भन्नु आउँछ है। जस हामीलाई भन्ने भनेको चाहिँ एक पटक या चाहिँ दुई पटकको चाहिँ कुरा दिन्छ है हात मिलाउनु। अब हामीले यसको लागि मेजर फर्मुला के छ भने पहिला फर्मुला लेख्नुहोस् है। फर्मुला यदि एक पटक मात्र सिङ्गल टाइम मात्रै, सिङ्गल टाइम ह्यान्डसेक गरेका छन्, हात मिलाएका छन् भने, ह्यान्डसेक गरेका छन् भने त्यो बेलामा हाम्रो formula n n minus 1 divide by 2 हुन्छ। जहाँ चाहिँ यानले के जनाउँछ, यहाँ चाहिँ यानले जनाउने भनेको चाहिँ मान्छेहरूको सङ्ख्या। है, कतिवटा छन् त्यहाँ अब मान्छेहरू मिटिङहरूमा यताउता, ठिक छ। नम्बर अफ पिपुल भनेर चाहिँ केले जनाउँछ, यानले जनाउँछ। N denotes the number of people, ठिक छ। आफ्टर that single time ह्यान्डसेकको भयो है। यदि डबल ह्यान्डसेक गर्नु पर्यो भने, डबल ह्यान्डसेक गर्नु पर्यो भने हजुरले एउटा यो जान्ने बित्तिकै निकाल्न सकिहाल्नुहुन्छ होइन। के गर्ने, सिङ्गलमा जति हुन्छ डबलमा के हुन्छ, यसको डबल हुन्छ है। जस्तो यसैलाई सिङ्गलमा सिङ्गल फर्मुला के हो, एन एन माइनस 1, एकचोटि मात्र हात मिलाउँदा यो हो भने डबल ह्यान्डसेक गर्नु पर्दाखेरि के हुन्छ, यसको डबल हुन्छ, अर्थात् यो टु टू काटिन्छ भनेको डबलको लागि फर्मुला के छ, n times n minus 1, ठिक छ। दुईचोटि ह्यान्डसेक गऱ्यो भने फर्मुला के छ, n times n minus 1 है त। अब प्रश्न सोद्धाखेरि केही सोध्दैन, जस हामीले के थाहा पाउनु पऱ्यो, एकचोटि हात मिलाएका छन् कि दुईचोटि हात मिलाएका थाहा पाउनु पऱ्यो है। प्रश्न यसो सोधिन्छ, किन मिटिङ, है एउटा meeting there were 10 people, एउटा मिटिङमा 10जना मान्छे थिए है। Each shake their hand and with all others है, सबैले सबैसँग हात मिलाए। Find total number of handshakes, हात मिलायो भने कतिवटा चाहिँ ओभरअल हात मिलायो त टोटल? अप्सन एमा 100, बीमा 90, सीमा 45, डीमा 100, कुनै पनि होइन त। एउटा मिटिङमा चोली एउटा मिटिङमा है के भनेको छ, 10जना मान्छे थिए है।
हजुरलाई के आयो? यान आयो। अनि के भनिदियो? Each shake their hand with all others, सबैले सबैसँग हात मिलाए है। त अब भन्नुहोस् टोटल ह्यान्डसेक कतिवटा भयो? अब यहाँ अझ थाहा पाउनु पर्यो, एकचोटि हात मिलायो, दुईचोटि हात मिलायो भने त सबैले सबैसँग हात मिलायो भनेको छ भने चाहिँ एकपटक मात्र होला, दुईपटक भनेको त्यही कुरै आएन, ठिक छ त? सो एकपटक मात्र हात मिलाइयो। अब एकपटक हात मिलाउँदाको फर्मुला के हो? N n minus 1 by 2 है। के गर्ने? यहाँ चाहिँ हामीलाई एन भनेको कति दिएको छ? एन भनेर दिएको छ 10 भनेर। अब एकपटक मात्र सिङ्गल ह्यान्डसेकको लागि हाम्रो फर्मुला के छ? N n minus 1 divide by 2 छ। 10, 10 माइनस 1 भनेको 9 डिभाइड बाई 2, 2 1 छ 5 छ भनेको 5 9 छ 45। अल टुगेदर 45वटा चाहिँ हाम्रो ह्यान्डसेक भएछ। That means option C. हेर्नु त सकिन्छ।
सर एकछिन माथिको देखाइदिनु न फर्मुला।
फर्मुला हेर्नुहोस् है, फर्मुला महत्त्वपूर्ण अरूभन्दा।
सर अर्थमेटिकको एउटा टाइप चाहिँ ह्यान्डसेक हो।
हजुर।
सर हामीले वाटर इमेज र मिरर इमेज त पढाइ छैनौँ नि।
पढाउँला, सबभन्दा इजी नै त्यही हो, त्यसलाई त 2 मिनटमा सकिहाल्छ है। ल नेक्स्ट हेरौँ त। In a class of 8 student, each shake their hand with all others before and after class once. Find total handshakes. 21, 28, 6, 9 है। नेपालीमा अधिक पिलरहरूलाई चाहिँ सोध्दै गर्दा के भन्छ? 8जना विद्यार्थीले कक्षा अगाडि र पछाडि एक एक पटक मिलायो भनेको छ। ल हेर्नु त, कक्षा अगाडि र पछाडि एक एक पटक हात मिलाए। के हो त यो? एक पटक हो कि दुई पटक हो? यसो बुझ्नु पऱ्यो है हजुरले। भयो त? ल हेरौँ त, यो क्वेसन झुकाउँछ। के भनेको छ? 8जना विद्यार्थी थिए, ओके, सङ्ख्या तिमीले निकालेर यान भनेको 8 भनेर, तर क्वेसनले के भन्थ्यो? क्लास सक्नुभन्दा अगाडि एकपटक, सकेपछि एकपटक भनेको छ।
त्यो भनेपछि एकपटक ह्यान्डसेक गऱ्यो भन्ने होइन, पहिला एकपटक पछि एकपटक भनेपछि ओभरअल कति छ? दुई पटक ह्यान्डसेक गरेर रहेछन्। सो हामीले फर्मुला के लाउनु पऱ्यो? डबलको लाउनु पऱ्यो है। डबलको फर्मुला के हो? एन एन माइनस वान अर्थात् 8, 8 माइनस 1 भनेको 7, 56, अप्सन सी। ठिक छ। ओके, यो चाहिँ भयो ह्यान्डसेकवाला है। यसैमा एउटा question, in a class of X students, each shake their hand double with all if total handshakes were 20, find the number of people. एउटा कक्षामा डबल ह्यान्डसेक गरियो र टोटल ह्यान्डसेक चाहिँ कतिवटा भएछ? 20वटा भयो भने त्यहाँ कतिजना विद्यार्थी छ भनेर सोधेको छ। 10, 5, 6, 4। First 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 भयो। अब यहाँ के छ हाम्रो? टोटल कतिजना विद्यार्थी रहेछन्? 1जना। दुईचोटि ह्यान्डसेक भएको रहेछ। हाम्रो फर्मुला के हो? यान दुईचोटिको लागि n minus one is equals to के भनेको छ? 20 हुनु पर्यो। अब हजुरले यो स्क्वायरको फर्ममा इक्वेसन निकाल्ने गर्ने गर्ने होइन है। हजुरले के गर्नुहोस्, यहाँ भेल्यु राख्नुहोस्। यदि 10जना हुन्थ्यो भने 10 माइनस 1 हुन्थ्यो, 10 9 90 हुन्थ्यो, मिल्दो रहन्छ। 5जना हुन्थ्यो भने 5 माइनस 1 भनेको 4 हो, 5 चौको 20। कुनले मिलायो? अप्सन बीले मिलायो सिधै है। यो भेल्यु लगाएर चेक गर्ने क्या, ठिक छ। 10जना गर्दाखेरि 20 आउँछ कि बी गर्दा 20 आउँछ, कुन आउँदा गर्दा आउँछ हेर्नु पऱ्यो है। 10जना गरियो, 10 इन्टु 9 गर्दा 90 भयो, 10ले मिलेन। अब यदि 5जना हुन्थ्यो भने के हुँदो रहेछ? 5 इन्टु 5 माइनस 1 गर्दा 5 चौको 20 हुन्थ्यो, ठिक छ। एउटा यो भयो है अर्थमेटिकमा, एउटा चाहिँ यो भयो। अर्को हाम्रो आउँछ खेलकुदको है। खेल यसमा पनि एउटा छ लिग गेम्स, अर्को छ नकआउट है। अब लिग गेम्स र ह्यान्डसेक भनेको उस्तै उस्तै हो है। कुनै एउटा ठाउँमा 5वटा टिम छन्, हेर्नुहोस् है, बुझ्नुहोस्, लिग गेमको लागि है 5वटा टिमले है सबैले सबैसँग एउटा एउटा गेम खेले है। 5वटा टिमले सबै सबै इच टिमले बाँकी सबैसँग चाहिँ एक एकवटा गेम खेल्नुपर्छ है। त्यो भयो भने ह्यान्डसेक जस्तै हो। यदि एउटा गेम खेलेको कन्डिसनमा n n minus 1/2 हुन्छ, ठिक छ। एउटा गेम खेल्यो भने सबैले सबैसँग दुईवटा गेम खेल्नु पऱ्यो, जस्तो होम र अवे हुन्छ नि, त्यसरी चाहिँ दुईवटा गेम खेल्नुपर्ने कन्डिसन आयो भने एन एन माइनस 1 हुन्छ। कुन बेला? लिग गेम्सको बेलामा है। लिग खेलकुदहरूको केस कन्डिसनमा चाहिँ यो सोध्छ है। यसको लागि फर्मुला पनि के छ? एउटा गेम खेलेको छ भने n n minus 1/2, दुईवटा खेलेको छ भने एन एन माइनस 1। हात मिलाउने र लिग गेम एउटै हो है। प्रश्न के सोध्छ? प्रश्न सोध्ने भनेको चाहिँ in Nepal Premier League NPL भन्ने खेलकुदमा टोटल टिम थिए, there were 8 teams, each has to play once with all. सबैले सबैसँग गेम खेल्नुपर्छ है। Find total league games. League games कतिवटा भयो त त्यसो भए भनेको छ। ठिक छ, 56, 28, 64, 9। नेपाल प्रिमियर लिगमा ओभरअल हामीसँग टिम थिए 8वटा, सबैले सबैसँग एक एकचोटि गेम खेल्नु पर्यो भने टोटल गेम्स कतिवटा भए? हेर्नु त कति छ? ल, टोटल टिम छन् 8वटा, 8वटा। Each has to play once with all. Find total league games है। 8वटा छन्, सबैले सबैसँग कतिवटा गेम खेल्नु छ? एउटा गेम खेल्नु छ भनेपछि लिग गेमको लागि ह्यान्डसेकको लागि फर्मुला एउटै हो है। सिङ्गल गेम है, सबैले सँगसँगै एउटा एउटा गेम खेल्ने हो भने एउटा गेमको लागि फर्मुला, यो चाहिँ सिङ्गल गेमको लागि formula n n minus 1 divide by 2 हुन जान्छ। यान बनाएको छ 8 इन्टु 7 डिभाइड बाई 2, 8 7 56, 56को हाफ भनेको 28 आउँछ है। यो चाहिँ लिग गेम्सको लागि भयो। तर नकआउट गेम भन्ने थाहा होला नि होइन, एउटा हार्यो भने त्यो बाहिर टिम है, त्यो बेलामा के हुन्छ त? ठिक छ, लिग गेम्स र ह्यान्डसेक एउटै छ है, बुझ्नुहोस्, ठिक छ नि। तर थोरै फरक के छ, नकआउट खेल है त। नकआउट गेम्स, नकआउट गेममा के हुन्छ, जो हार्यो त्यो बाहिरिन्छ। लिग गेममा के हुन्छ, एकचोटि सबै सबैसँग खेल्ने हुन्छ, एकचोटि खेल्छन् या दुईचोटि खेल्छन् होइन, त्यस्तो हुन्छ। ल, अब नकआउट गेम्समा चाहिँ हामीलाई प्रश्न कसो सोध्छ भन्दाखेरि चाहिँ 8वटा टिम छ, कतिवटा मिनिमम गेम खेलाएर हामीले चाहिँ विनर बनाउन सकिन्छ सोध्छ है। म्याक्सिमम सोध्दैन है, मिनिमम न्यूनतम है। टोटल टिम कतिवटा छ? 8 टिम छ। क्वेसन सोध्ने छ है, छन् न्यूनतम कति खेलबाट है, मिनिमम कति खेलबाट चाहिँ विनर निकाल्न सकिन्छ, यसरी क्वेसन सोध्छ है। अब हामीलाई के थाहा छ, 8 टिम छन् भने कसरी आउँछ? A B C D E F G H है। ए र ई बिच पहिलो गेम भयो, बी र एफ बिच दोस्रो, सी र जी बिच तेस्रो, डी र एच बिच चौथो, चारवटा गेम यहाँ भयो। नकआउट हो, जो हार्यो त्यो बाहिर भयो। फर इक्जाम्पल यी चारवटै बाहिर है। अब बाँकी रह्यो के, ई र एफ, जी र एच। अब ई र एफ बिच पाँचौँ गेम हुन्छ, जी र एच बिच छैटौँ गेम हुन्छ, ठिक छ। अब फेरि के हुन्छ, मानौँ ईले हार्यो एचले हार्यो यता, अब बाँकी रह्यो एफ र जी, यी दुईटा बिच चाहिँ लास्ट गेम सातौँ गेम हुन्छ। हामीले के देख्यौँ यहाँ त, 8 टिम बिच 7वटा गेमले चाहिँ विनर निकालो है। यही क्वेसन हजुरलाई 3टा टिम थिए है, या चाहिँ 4वटा टिम थिए मानौँ, सोधिदियो भने कतिवटा मिनिमम गेमले विनर निकाल्छ? 4वटा टिम हुँदा के हुन्छ, ए बी सी र डी हुन्छ। ए र डी बिच एउटा गेम हुन्छ, नकआउट गेम हो है। फर इक्जाम्पल ए हारो, सी र डी बिच दोस्रो गेम हुन्छ, सी हारो, के बाँकी रह्यो, बी र डी रह्यो, यी दुईटा बिच तेस्रो गेम हुन्छ अनि विनर आउँछ लास्टमा बी र डी ठिक छ। त्यही छ, 4वटा हुँदा 3टा आयो, 8 हुँदा 7वटा, दुईटा मात्र टिम छन्, कतिवटा गेमले चाहिँ विनर निकाल्छ मिनिमम?
यति भएपछि एउटा गेम खेलाइदियो, विनर आइहाल्छ, यसले जित्यो है। दुईवटा हुँदा एउटा, 8 हुँदा 7, 4 हुँदा 3 भनेपछि हामीले के थाहा पाइयो भन्दाखेरि चाहिँ नकआउट गेममा विनर या च्याम्पियन निकाल्नु छ भने जहिले पनि के गरिदिने, एन माइनस वान गरिदिए भयो है। क्वेसन सोध्छ in a tournament of 32 teams है, टिम्स कस्तो गेम हो? नकआउट गेम भनिदियो, नकआउट गेम ठिक छ। How many minimum games will decide winner है, विजेता बनाउनलाई चाहिँ कतिवटा मिनिमम गेम हुन्छ भनेर। अप्सन एमा 16, बीमा 32, 31, 33। कति आइछ ल भन्नुहोस् त? नकआउट गेममा 32वटा टिम छन् सहभागी, कतिवटाले चाहिँ विनर निकाल्छ भनेको छ है त। के रहेछ? विनर निकाल्नको लागि यान नम्बर अफ टिम 32 छ भने नम्बर अफ गेम कति हुनु पर्यो? 32 माइनस 1 अर्थात् 31 हुनु पर्यो। अप्सन्स सकिन्छ। ह्यान्डसेक के हो है। यदि सकिन्छ भने अर्को टाइपमा जाउँ। म यसो सबै क्वेसन हालिदिन्छु है, म चाहिँ एकदम होइन सकेमा ऱ्यापिडतिर गइरहेको छु, किनभने अब टाइम एकदम धेरै पनि छैन हामीसँग है। प्रश्न गर्ने अब पहिला फर्मुलाहरू थाहा होस् होइन, त्यो चाहिँ मैले यहाँ भनिदिएको छु। म प्रश्न हालिदिन्छु क्लास सकेपछि, प्रश्न सल्भ गर्ने है। अनि कुनै कुनै क्वेसनहरू चाहिँ आन्सर मिलेन या आएन भने अनि बल्ल प्रश्न मलाई सोध्ने या ग्रुपमा सल्लाह गर्ने गर्न सकिन्छ। छिटो भएको छ भन्नुहोस् त।
त्यो तल सारिदिनु सर एकचोटि।
ल
भयो सर।
ओके, नेक्स्ट हेरौँ। अर्को छ टाउको खुट्टा क्वेसन होइन, तर हामीले के भन्छौँ हेड एन्ड लेग्स। अर्को अर्थमेटिकको अर्को प्रकार भनेको हेड एन्ड लेग्सवाला प्रश्न आउँछ, ठिक छ। ओके, यसमा जहिले पनि हामीलाई दुईटा प्रकारको होइन जनावर या चराहरूको प्रजाति दिन्छ, ठिक छ। एउटा प्रकार हुन्छ दुईटा खुट्टावाला, टु लेग्स है। अब टु लेग्स दुईटा खुट्टा हुने के हो? जति पनि चराहरू छन् है, बर्ड्सहरू छन्, ती सबैको दुई खुट्टा भयो। अनि मान्छेलाई पनि राख्नु पर्यो भने दुई खुट्टामा भयो ह्युमन बिङ्स, ठिक छ। अर्को दिन्छ फोर लेग्सको उदाहरण है। यसमा के दिन्छ? जति पनि हाम्रा चाहिँ अधिकांश एनिमल छन् ती सबै चाहिँ फोर लेग्समा परे। अनि के दिन्छ हामीलाई? अनि हामीलाई दिन्छ केही ठाउँमा केही चरा छन्, केही जनावर छन् भन्छ, भनेको केही दुई खुट्टावाला छन्, केही चार खुट्टेवाला छन्, कति छन् थाहा छैन। के भनिदिन्छ? पालकाको सङ्ख्या यति छ, खुट्टाको सङ्ख्या यति छ भनिदिन्छ, ठिक छ त। अनि हजुरले के पत्ता लगाउनु पर्यो? त्यहाँ चाहिँ कतिवटा दुई खुट्टे छन् या चाहिँ कतिवटा चरा छन् या चाहिँ कतिवटा गाई छन् भनेर चाहिँ भनिदिन्छ, ठिक छ। हजुरलाई म एउटा क्वेसन राखिदिएँ। एउटा मान्छेसँग केही कुखुरा र गाई थिए है। Man has some hens and cows है। एक ठाउँमा के रहेछन्? कुखुरा र गाई रहेछन् है। यदि खुट्टाको सङ्ख्या 45 र सरी टाउकाको सङ्ख्या 45 र खुट्टाको सङ्ख्या 120 भयो, जहाँ तिनीहरू थिए होइन, कुखुरा र गाई भएको ठाउँमा if number of legs be 120 and heads be 45, heads be 45 है, खुट्टाको सङ्ख्या 120 पुग्यो, टाउकाको 45 पुग्यो भने त्यो ठाउँमा हजुरले के भन्नुहोस्, कतिवटा गाई थिए भनेको छ। Find the number of cows. यसरी प्रश्न सोधिन्छ कि है। एउटा ठाउँमा त्यही कुखुरा छन् र गाई छन् है। अब जहाँ यो कुखुरा भनेको छ नि, हेन भनेको छ है, यो के हो? यो टु लेग एनिमल हो, दुई खुट्टे। जहाँ काउ भनेको छ गाई भनेर, यो चाहिँ के हो? चार खुट्टे, फोर लेग हो है। हामीलाई के दिन्छ? टोटल लेग कति छ दिन्छ? खुट्टा दिन्छ। खुट्टा 120वटा छन् है भनिदिन्छ। टाउको दिन्छ, कतिवटा छन्? 45वटा छन् है भन्छ। अब कुनै बेला चार खुट्टेको सङ्ख्या सोध्छ, कुनै बेला दुई खुट्टेको। यहाँ हामीलाई के सोधेको छ? काउ सोधेको छ, गाईको कतिवटा खुट्टा हुन्छन्? चारवटा खुट्टा हुन्छन् है। हामीलाई या त काउ सोध्छ या चाहिँ के सोध्छ? हेन सोध्छ है। यिनीहरूको सङ्ख्या कति हो त भनेर सोधिन्छ है। अब यदि हामीलाई यसरी दुई खुट्टेको सोधिदियो भने है एउटा फर्मुला हुन्छ, र चार खुट्टेको सोध्यो भने अर्को फर्मुला हुन्छ, ठिक छ। सो चार खुट्टेको लागि है, फोर लेग एनिमल्सको लागि चाहिँ भनेको यहाँ गाई सोधेको छ नि, यसको लागि हाम्रो फर्मुला चाहिँ के छ भन्दाखेरि हेर्नुहोस् है formula, number of four leg, number of चार खुट्टे इक्वल्स टु टोटल खुट्टाको सङ्ख्या, टोटल नम्बर अफ लेग्सलाई दुईले भाग गरिदिउँ, माइनस नम्बर अफ हेड्स गर्दै हुन्छ। यो प्रश्नमा के छ? गाईको सङ्ख्या निकाल्नुहोस् भनेको छ चार खुट्टेको, भनेपछि 120वटा खुट्टा छन्, यसलाई भाग गरौँ दुईले, अब माइनस टाउका छन् कतिवटा भन्दाखेरि चाहिँ 45वटा छन् है। त्यो गर्दा कति के आउँछ? 120को आधी भनेको 60, 60मा 45 घटाउँदा ल 15वटा चाहिँ गाई रहेछन् है, काउ रहेछन् है भनेर चाहिँ थाहा हुन्छ चार खुट्टा, ठिक छ। सो फर्स्टमा यो फर्मुला हेर्नुहोस्, हामीलाई फोर लेग एनिमल भनेको छ कि टु लेग एनिमल्स भनेको छ निकाल्नुपर्छ है। फोर लेग भन्नु भने leg by two minus head है। अब यो नभनेर हामीलाई के भनिदियो, होइन त्यो ठाउँमा काउ के अरे कुखुराको सङ्ख्या कति छ भनिदिएको भए चाहिँ number of two legs is equals to हाम्रो फर्मुला के हुन्थ्यो भने चाहिँ 2 times head minus leg by 2 है। अल्टिमेट निरज राज दुई खुट्टे निकाल्नु पऱ्यो, कुखुरा निकाल्नु पऱ्यो कति हुन्थ्यो? 2 टाइम्स हेड बनाएको कति हो? हेड 45 छ होला होइन त, 45 माइनस लेग बनाएको कति छ? लेग छ हाम्रो 120 बाई 45 दुना आउँछ 90 माइनस 120को हाफ भनेको 60 गर्दाखेरि चाहिँ 30वटा चाहिँ कुखुरा रहेछ है, दुई खुट्टे रहेछ है भन्ने थाहा हुन्छ। सकिन्छ अब। ल प्रश्न गर्नुहोस् न त एउटा है।
इन अ जङ्गल, जङ्गलमा there are some सिकारी, जसलाई हामीले हन्टर्स भन्छौँ, विथ their dogs, आफ्ना कुकुर लिएर सिकार गर्न गएका रहेछन् जङ्गलमा है। यदि टाउको सङ्ख्या 11, if number of heads was 11 and खुट्टाको सङ्ख्या legs was 38, find the number of both। मलाई दुवैको भनेको हन्टर कतिवटा थिए र कुकुर कतिवटा थिए दुइटै निकाल्नुहोस् भन्ने भयो। त्यति फर्मुला लेखिसकेपछि निकाल्न सक्नुपर्छ है त्यो चाहिँ। ल हेरौँ त हामीलाई के दिएको छ। हामीसँग केही हन्टरहरू छन्, सिकारीहरू छन्। सिकारी भनेको चाहिँ मान्छे हुन्, यिनीहरू सबै के हुन्, दुईटा खुट्टा अन्तर्गत पर्छन्। केही कुकुरहरू छन्, डग्स, डग्स केमा पर्छन्, चारवटा खुट्टामा पर्छन्। अब फोर लेग डगको सङ्ख्या निकाल्नु पऱ्यो भने L by two minus H गरे भयो। एल भनेको लेगको सङ्ख्या 38 हो, 38को आधी माइनस हेड कति छ 11 गरे भयो। 38को आधी कति हुन्छ, 19 हुन्छ। 19 माइनस 11 भनेको 8 आउँछ। 8वटा चाहिँ के रहेछन्, कुकुर रहेछन् होइन। अब 8 3 11, तिनवटा चाहिँ मान्छे हुन्छन्, यति निकाल्न सकिन्छ। फर्मुला वाइज निकाल्ने हो भने अब मान्छे कतिवटा हुन् या चाहिँ हन्टर कतिवटा हुन् भन्ने निकाल्नु पऱ्यो भने 2 times head minus leg by 2 गरे भयो। 2 इन्टु हेड भनेको चाहिँ 11 माइनस 38 बाई 2 गरिदियो, 22 माइनस 19 आउँछ। यो भनेको हन्टर सिकारीहरू तिनवटा रहेछन्, कुकुर चाहिँ कति रहेछ, 8 रहेछ भनेर निकाल्न सकिन्छ। निकाल्नु भयो यदि
Yes sir.
Yes sir.
देखाउँ त। In a group of
sir, त्यो एकछिन तलतिर सारिदिनु सर।
सारिहालौँ त। ल अब हेरौँ त
भयो सर, भयो।
भयो होला है। In a group of cow and hens, the number of legs is 14 more than number of heads. अब हामीसँग कतिवटा टाउका छन् कतिवटा खुट्टा छन् मतलब भएन, तर के भनेको छ, खुट्टाको सङ्ख्या है टाउकाको भन्दा 14ले बढी छ, ठिक छ। त्यो बेलामा चाहिँ find Number of cows भन्नु त चार खुट्टी निकाल्न लगाइदियो। ठिक छ, के भनेको छ हामीलाई? टाउको सङ्ख्या चाहिँ के अरे खुट्टाको सङ्ख्या टाउको भन्दा कतिले 14ले बढी छ भनेको छ है। ठिक छ, the number of legs is 14 more than, sorry यहाँ एउटा चाहिँ twice number of heads है। के भनिदिएको छ? यदि हेर्नु है खुट्टाको सङ्ख्या, अरू केही नभनेन, खुट्टाको सङ्ख्या टाउको दोब्बरभन्दा 14ले बढी छ भनेर है। र यस खाले क्वेसन छ, खुट्टा यदि टाउको यदि भनेर सोध्ने होइन कि खुट्टाको सङ्ख्या टाउको डबलभन्दा 14ले बढी छ भन्छ है। अनि यो बेलामा जहिले पनि हजुरलाई कहिले पनि दुई निकाल्न सकिँदैन, निकाल्न सक्ने भनेको के हो? चार खुट्टे मात्र निकाल्न सक्ने है। के भनेको छ? लेगको सङ्ख्या टाउको डबल 2 टाइम्स हेड है भन्दा पनि कतिले बढी छ? 14ले बढी छ भनेको छ। यो बेलामा हामीले के निकाल्न सकिन्छ? चार खुट्टेको मात्र निकाल्न सकिन्छ है। हाम्रो फोर लेगको फर्मुला के अरे? चार खुट्टे जनावर निकाल्नु पऱ्यो भने leg divide by 2 minus head हो होइन। यहाँ हामीलाई के दिएको छ क्वेसन? लेग भनेको 2h plus 14 भनेर दिएको छ क्वेसनले सिधै होइन। क्वेसनले के छ? ओभरअल खुट्टाको सङ्ख्या टाउको डबलभन्दा 14 बढी भनेको छ। सो लेगको ठाउँमा हामीले के राखौँ? 2h plus 14 राखौँ, डिभाइड बाई 2 माइनस h छ। अब एलसिएम लियो भने 2h plus 14 minus 2h 2 हुन्छ। यो काटियो भने 14 बाई 2 भनेको 7 आउँछ। सो अब यत्रो केही लामो गर्ने होइन, यस्तो प्रश्न जहाँ पनि आउँछ नि, जहाँ चाहिँ के भन्छ खुट्टाको सङ्ख्या टाउको डबल भन्दा केही नम्बरले बढी छ भन्छ। जस्तो यहाँ 14 नम्बरले बढी भन्छ नि, यो बेलामा हामीलाई सोध्ने के हो? चार खुट्टे मात्रै सोध्छ, टाउको सङ्ख्या के हो भने सोध्छ है। हामीले निकाल्न सक्ने त्यो मात्रै हो यसमा। यसको एन्सर कति हुँदो रहेछ? जतिले बढी छ भनेको छ नि, 2 टाइम्स हेडभन्दा 14ले बढी छ भनेपछि हाम्रो एन्सर के आउँछ? जतिले बढी भनेको छ त्यसको हाफ आउँछ। अर्थात् काउको सङ्ख्या यहाँ आउने भयो कति? 7 आउने भयो। सिधै गरिदिनु भयो, के फर्मुला गर्नु पर्दैन है,
त्यो अहिले माथि सानो सर त्यो।
त्यत्रो हिसाब गर्नु पर्दैन है। सिधै सर्टकट ट्रिक के छ हामीसँग? केही हामीसँग कुनै ठाउँमा यस्तो ठाउँ छ जहाँ चाहिँ केही दुई खुट्टे जनावर छन्, केही चाहिँ चार खुट्टे जनावर छन् है। कतिवटा थाहा छैन। अनि के टोटल टाउको कति हो थाहा छैन, तर टोटल खुट्टा कति हो थाहा छैन। तर के चाहिँ थाहा छ भन्दा जति पनि हामीसँग ओभरअल यहाँ खुट्टा छन् है, टोटल टाउको 2 गुणा भन्दा इन्टु 2 भन्दा केही नम्बरले, फर इक्जाम्पल 10 नम्बरले बढी छन् भनिदियो। र अब यहाँ चाहिँ कतिवटा चार खुट्टे भने कतिवटा चाहिँ बाघ छ, फर इक्जाम्पल बाघ छ भनेर सोध्यो या चार खुट्टे छ भनेर सोध्यो भने कतिले बढी बनाएको छ? 10ले बढी बनाएको छ भनेपछि 10 बाई 2 5 एन्सर आउँछ। ठिक छ, जतिले बढी भन्छ त्यसको आधी गर्दै एन्सर आउँछ।
सर एकचोटि फेरि रिपिट गरिदिनु न।
ल अब प्रश्न के भइदियो भन्दाखेरि चाहिँ किन चाहिँ किन room there are some humans and some rabbits, केही दुई खुट्टे छन्, केही चार खुट्टे छन्। If total number of legs is, खुट्टाको सङ्ख्या के भनेको छ भन्दाखेरि पनि 18 more than twice the number of total heads भन्थ्यो। Then find the number of heads. यस्तै हजुरलाई प्रश्न सोध्छ। के हुनु पऱ्यो? दुई खुट्टी लिनु पऱ्यो, चार खुट्टी लिनु पऱ्यो। तर के दिनु भएन हजुरलाई? टाउका यति छन् भनेको छैन, खुट्टा यति छन् भनेको छैन, तर के भनिदिएको छ भन्दाखेरि चाहिँ टोटल खुट्टा चाहिँ total number of legs is भनेको लेगहरू चाहिँ है मान्छेको पनि खरायोको पनि लेग जोड्दाखेरि चाहिँ के त के भन्दाखेरि चाहिँ 18 मोर देन भनेको 18 बढी छन्। के भन्दा twice the number of total heads, जतिवटा टाउका छन् त्यसलाई दुईले मल्टिप्लाई गर्दा पनि कति छ? 18 बढी देखियो। खुट्टाहरू चाहिँ टाउको दोब्बरको 18 बढी छ। ठिक छ। अब यहाँ हेर्नु त, यस्तो कन्डिसनमा जहाँ चाहिँ खुट्टाको सङ्ख्या टाउको डबलभन्दा केही नम्बरले बढी छ भन्ने बित्तिकै हामीलाई के सोध्छ? रेबिट सोध्यो नि, भनेको चार खुट्टी सोध्यो होइन? हो, चार खुट्टीको सङ्ख्या चाहिँ चार खुट्टी जनावर या चाहिँ नम्बर अफ रेबिट चाहिँ यहाँ के हुन्छ भन्दाखेरि चाहिँ जतिले बढी छ त्यसको आधी हुन्छ। 18ले बढी छ, 18को आधी अर्थात् 9 आउँछ। सकिन्छ अब यस्तो क्वेसन?
सकिन्छ सर।
दोस्रोचोटि भनिदिनु सर।
सर, प्र्याक्टिस क्वेसनहरू आउँछ सर अहिले?
आउँछ, यही टपिकबाट हालिदिन्छु म है।
सर, बाँदरको के हुन्छ त?
यो भनिदिनु सर एकैछिन।
भयो त।
भनिदिनु न एकैछिन।
सर, बाँदरको के हुने भयो त यस्तो?
हजुर,
मङ्कीहरूको के हुन्छ यसमा?
मङ्कीहरूलाई के भन्छ खै, खुट्टा अलग अनि हात अलग मान्छ होला होइन, कि चारवटै खुट्टा भन्छ?
सर, मुसाको चाहिँ के हुन्छ?
ल ठिक छ, एकछिन हेर्ने है गुगल, सबैसँग इन्टरनेट छ होला होइन। मुसाको के हुन्छ, माकुराको के हुन्छ होइन, चारवटा खुट्टा आठवटा खुट्टा के के छन्?
सर, अस्ति नैको पालि त तपाईँले तर दुई खुट्टै लेखाउनु भएको थियो क्या, त्यो भएर सोधे दुई खुट्टै नै हो भनेर।
मुसा चाहिँ
अस्ति अनलाइनमा गराउँदा हजुरले दुई खुट्टै गराउनु भएको थियो कि।
मुसा चाहिँ
हजुर सर, मुसा।
मुसामा दुई खुट्टा किन हुन्थ्यो र होइन? ल ओके, नेक्स्ट हेरौँ। अब हेड एन्ड लेग्सको समस्या नहोला जहाँसम्म है। अर्को आउँछ हाम्रो वाल क्लाइम्बिङ, भित्ता चढ्नेवाला। अर्को अर्थमेटिकमा एउटा महत्त्वपूर्ण। ठिक छ, यो खाएर आउँछ है। लास्ट एउटा यो गरौँ। अब यसमा दुईवटा टाइपको हुन्छ, ठिक छ। दुईवटा टाइपमा हामीलाई सोधिराख्ने कमन टाइप चाहिँ यो आउँछ ल हेरौँ है। एउटा यो वाल छ, वालको उचाइ छ 20 मिटर। हेर्नुहोस् है, वालको उचाइ छ कति? 20 मिटर। अनि एउटा माकुरा चाहिँ है, यो चाहिँ एउटा किरा दिनमा 5 मिटर चढ्छ भन्नुहुन्छ है। प्रश्नको प्रकार कस्तो आउँछ? रातिमा 3 मिटर, रातिमा रेस्ट गरे हुन्छ, रेस्ट गर्दा तल झर्छ भने कति दिनमा कति यसको 20 मिटरको पर्खालको माथि पुग्छ। यसरी हजुरलाई प्रश्न सोध्छ होइन त।
यो टाइपको क्वेसन आइरहेको हुन्छ। एउटा माकुरा आउँछ, दिनमा कति चढ्छ? 5 मिटर चढाइ आउँछ, अनि चिप्लिन्छ कति? 3 मिटर है। राति पख चाहिँ 3 मिटर चिप्लिन्छ। अब यस्तो भइदियो भने उसले 20 मिटर चाहिँ कति दिनमा चाहिँ कभर गर्छ त भन्ने खाले आउँछ है। यो के वाला कन्सेप्ट एक्जाम के अरे क्वेसन हो यो चाहिँ टाइप 1 अन्तर्गतको दिन रात अर्थात् डेमा चढ्ने नाइटमा चिप्लिने खालेको चाहिँ क्वेसन भयो है। यस्तोमा चाहिँ हजुरले के गर्नुहोस् भन्दाखेरि नम्बर अफ डेज है कति लाग्छ भन्ने कुरामा चाहिँ फर्मुला लेख्नुहोस्। के को लागि? दिनमा चढ्ने रातिमा झरेको बेलामा है, फेरि अर्को अलग छ। उसले चढ्नुपर्ने उचाइ कति छ? हाइट। अनि ऊ चाहिँ कति स्लिप खान्छ, कति तल झर्छ? माइनस डाउन होल अपन ऊ चढ्दा कति माथि चढेको हुन्छ? अप माइनस डाउन है। भनेपछि के रहेछ? उचाइ कति छ? चढ्नुपर्ने उचाइ छ 20 मिटर। कति चिप्लिन्छ? त्यो चिप्लिने भनेको 3 metre. Upon up minus down भनेको माथि जान्छ 5 मिटर माइनस तल झर्छ 3 मिटर। ठिक छ। 20 माइनस 3 गर्दा कति आउँछ? 17। 5 माइनस 3 गर्दा 2। 17 बाई 2 भनेको कति हो? 8.5 हो। अब एन्सर के हुन्छ त? 8 हो कि 8.5 हो कि 9 हो कि के हो भन्नु त?
9 sir.
यदि हजुरकोमा डाइरेक्ट जस्तै यहाँ 17 नआएर 16 बाई 2 भएको भए सिधै 8 हुन्थ्यो, 8 दिन भन्ने हुन्थ्यो। तर अब 8.5, 8 पोइन्टबाट पोइन्टमा चाहिँ आउने बित्तिकै चाहिँ हामीले के गर्ने, अब 8 नलेखेर 9 दिए राख्नुपर्छ है। ठिक छ। फर्मुला यो
जस्तै 8.2।
सर 0.1, 0.2, 0.3 आयो भने के गर्ने?
8.5 भन्नुको अर्थ के भन्दाखेरि चाहिँ 8 दिन पुरै लाग्यो, अर्को दिनको चाहिँ बिचतिरमा चाहिँ होइन दिउँसोतिर पुग्यो भन्नु खोजेको है। अर्को दिन लाग्ने बित्तिकै चाहिँ बिहानै चाहिँ पुग्यो पनि 9 दिनै लाग्यो भन्ने बुझिन्छ हामीलाई है। सो 8 पोइन्ट जतिसुकै आओस् मतलब भएन, 8.1 आउने बित्तिकै पनि 9 लेखिदिने। ठ्याक्कै 8 आयो भने 8 भन्ने भयो, नत्र चाहिँ अर्का दिन बिहानै 6 बजे पुग्यो पनि त्यसलाई चाहिँ 9 दिनै लाग्यो भने बुझ्दा हुन्छ। ट्राई गरौँ त क्वेसन।
सर यो क्वेसन देखाउनु न एकचोटि।
क्वेसन जस्तै यो राखिसकेको छैन मैले, यसो यस्तो हुन्छ भन्ने मात्रै हो। क्वेसन अब लेख्छु म। ल क्वेसन हेर्नुहोस् त। An ant has to climb a wall of 50 meter. It climbs, है चढ्नुपर्ने 50 मिटरको वाल छ। It climbs 5 meter in a day and while resting, दिनमा 5 मिटर चढ्छ र and while resting it slips down by 4 meter night है। रातिमा चाहिँ 4 मिटर तल झर्छ। How many days will take टपमा पुग्न कति दिन लाग्छ त भनेको छ। निकाल्नुहोस् त। एउटा कमिलाले 50 मिटरको पर्खाल चढ्नुपर्नेछ, दिनमा 5 मिटर चढ्छ तर रेस्ट गर्दा 4 मिटर झर्छ।
46 डे।
कति दिनमा चाहिँ ऊ टपमा पुग्छ?
सर, त्यो आई हो कि इट हो?
It climbs है। म त किन झन्ने होइन। ल हेरौँ त, टोटल हाइट कति छ चढ्नुपर्ने हो? हाइट छ 50 मिटर। ऊ माथि जाँदाखेरि कति चढ्छ? 5 मिटर। तल झर्दा कति चढ्छ? 4 मिटर। भने उसलाई कति टाइम लाग्छ भनिरहेको छ। Height minus down upon up minus down, 50 minus 4 upon 5 minus 4। 50 minus 4 भनेको 46, 5 माइनस 4 भनेको 46 बाई 1 भनेको 46 नै आयो। यही आयो सरको? भन्नुहोस् त।
Yes sir.
Yes sir.
Okay ल, म यसको चाहिँ प्रश्न हालिदिन्छु, त्यो गर्नु होला आज होइन। यसको पार्ट 2 चाहिँ हामी भोलि गर्छौँ है यो वाला। ओके ल, I hope धेरै छिटो भएको छैन होला, बुझ्नु भएको छ होला होइन। अब 10 मिनट पछाडि यङ गाई टोलीहरूको चाहिँ म्याथ क्लास छ, जोइन गर्नु।
सर, आज प्र्याक्टिसको लागि एउटा आइक्यू सेट पठाइदिनु न।
ओके हस्।